सबैलाई म हार्दिक सम्मान सम्बोधन गर्न चाहन्छु र उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, केही विदेशी साथीहरू पनि मिसिनु भएको छ हामीसँग, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, हाम्रो बाजा ब्यान्डको टोलीमा रहनुभएका साथीहरू, सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, जय नेपाल व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमलाई हामीले प्रभात फेरी कार्यक्रमका रूपमा निकै बिहानीमा राख्यौँ, किनभने आज थुप्रै कार्यक्रमहरू परेका छन्। मे 29 का दिन अन्तर्राष्ट्रिय सगरमाथा दिवस त हो नै, यसका अतिरिक्त आज जेठ 15 गते गणतन्त्र दिवसको दिन पनि हो र हाम्रो संविधानको व्यवस्था अनुसार नेपाल सरकारले संसदमा आफ्नो बजेट, वार्षिक बजेट प्रस्तुत गर्ने दिन पनि हो। थुप्रै कार्यक्रमहरू जुधेको कारणले हामीले निकै बिहानीमा यो प्रभात फेरीको आयोजना गरेका थियौँ र साँझ मात्रै हामी समिटर्स समिटको आयोजना गर्दैछौँ। हाम्रा दुईटै कार्यक्रमहरूलाई दिउँसोका अन्य कार्यक्रमहरूसँग नजुदाइकन आयोजना गर्नु परेको हुनाले हामीले निकै बिहानीमा यो कार्यक्रमको आयोजना गऱ्यौँ। र मलाई के लाग्यो भने यो 6:30 बजे नै मान्छे भेला हुन्छ होला र भन्ने मलाई त्यो जिज्ञासा थियो। मूल समारोह समितिको बैठक, कार्यान्वयन समितिको बैठक बस्दै गर्दा यति बिहानै सम्भव होला र भन्ने लागेको थियो, किनभने बिहानमा मानिसहरू भनेको समयमा आउँदैनन्, 7 बजे भनेको 8 बज्छ, 9 बज्छ। तर म के कुरामा निकै खुसी लाग्यो भने यो पर्यटन क्षेत्रमा भएका हामीहरू, पर्वतारोहण क्षेत्रमा भएका हामीहरू, सगरमाथासँग जोडिएका हामीहरू निकै पङ्क्चुअल हुँदा रहेछौँ। 6:30 बजे नै हामी उपस्थित भइसकेका थियौँ र 7 बज्नु अगाडि नै हामी सञ्चय कोष अगाडि ठमेलबाट प्रस्थान गरिसकेका थियौँ। त्यस कारणले पनि म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले समय हेरेर पङ्क्चुअल भएर मौसम ठिक छ, यतिखेर माथि क्याम्प 2 मा पुग्न सकिएला, क्याम्प 3 मा पुग्न सकिएला भन्ने प्रतिबद्धताका साथ मात्रै सगरमाथा सकिन्छ भन्ने कुराको प्रमाण र त्यसका निम्ति पङ्क्चुअलिटी महत्त्वपूर्ण हो भन्ने कुरा हामीले बिहानी बिहानीमा देखाएका छौँ। म त्यसका लागि सबैलाई धन्यवाद दिन चाहन्छु। नेपाल पर्वतारोहण सङ्घ, ठमेल पर्यटन परिषद लगायत थुप्रै संस्थाहरूले सक्रिय सहभागिता जनाउनुभयो। हाम्रो नेपाल प्रहरी जो पर्यटन प्रहरीको रूपमा कार्यरत छ, यसमा रहनुभएका साथीहरूले सबै व्यवस्थापनमा लागि पर्नुभयो। हनुमान ढोका सङ्ग्रहालय जसले बिहानै बिहानै यो दाख चोक, जसलाई दाख चोक भनिन्छ, अङ्गुरको रुख भएको कारणले यसलाई दाख भनियो र यो दाख चोकको रूपमा छ र यो भूकम्पपछि क्षतिग्रस्त भएको थियो र यो बन्द थियो। यसलाई सुखद संयोग भन्नुपर्छ। आज अन्तर्राष्ट्रिय सगरमाथा दिवसकै अवसरमा यो खुला भएको छ। अब आजैबाट यो दाख चोक खुला भएको छ र यो बाहिर हामीहरू जो कोहीले पनि प्रयोग गर्न मिल्ने गरी, भाडा तिरेर प्रयोग गर्न मिल्ने गरी अब सञ्चालनमा पनि आउनेछ। त्यस कारणले पनि यो दिन एउटा महत्त्वपूर्ण दिनको रूपमा भयो। म हनुमान ढोका सङ्ग्रहालय र सम्बद्ध सबै साथीहरूलाई यो विषयमा धन्यवाद पनि दिन चाहन्छु र कार्यक्रम आयोजनाका लागि वातावरण बनाइदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। र हामीले वास्तवमा सगरमाथा हाम्रो गौरव हो, केवल राष्ट्रिय गौरव होइन, यो अन्तर्राष्ट्रिय गौरव हो। पुरा पृथ्वीभरिका सबै ठाउँहरूमा सबैभन्दा उच्च सगरमाथा, यो सगरमाथा वास्तवमै नेपाल र नेपालीको परिचय, पहिचान र गौरवमा छ, जसलाई हामीले आफ्नो नारा पनि बनाएका छौँ। सगरमाथा हाम्रो आइडेन्टिटी हो, सगरमाथा हाम्रो प्राइड हो, हाम्रो पहिचान हो र हाम्रो गौरव हो भन्ने हाम्रो नारा पनि बनाएका छौँ। यसलाई विश्वव्यापी बनाउनु पर्नेछ, बनिसकेको पनि छ। यस निम्ति म सबैलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो समापन गर्ने सन्दर्भमा यहाँहरू सबैलाई धन्यवाद दिने सन्दर्भमा यसपटक हामीले सगरमाथा संवादको पनि आयोजना गर्यौँ। नेपाल सरकारले सगरमाथा संवादको आयोजना गरेर दुनियाँलाई सगरमाथाको देशप्रति हामीले आकर्षित गर्यौँ। दुनियाँभरका मानिसहरूलाई सगरमाथाको देशमा निम्त्यायौँ। त्यसका पछाडि केही महत्त्वपूर्ण कारणहरू छन्, किनभने अहिले जलवायु परिवर्तनले सगरमाथा लगायतको हिम श्रृङ्खला अहिले बिस्तारै पग्लिने हो कि, हाम्रा हिमालहरू, सेता हिमालहरू हिउँ विहीन हुने हुन् कि काला बन्ने हुन् कि भन्ने यो खतरा देखिएको छ। यसले केवल सगरमाथालाई असर गर्दैन, हिमवत खण्डलाई मात्रै असर गर्दैन, यसको असर पहाड हुँदै यसको असर समुद्रसम्म पुग्छ। हिमालको हिउँ पग्लेपछि त्यसले निम्त्याउने भूक्षय, त्यसले निम्त्याउने बाढी पहिरो र त्यसको असर समुद्रसम्म पुग्दा पुरा पृथ्वीले असन्तुलन खेप्नुपर्ने हुन्छ। त्यसैले हामीले सगरमाथा संवादका माध्यमबाट पुरा विश्वलाई जलवायु परिवर्तनमा देखिएका असरहरू र यही असरलाई न्यूनीकरण गर्ने उपायका बारेमा गम्भीरतापूर्वक छलफल गर्यौँ। संयुक्त राष्ट्रसङ्घका महासचिव आउनुभएको बेला पनि केही वर्ष पहिले उहाँ आउनुभएको थियो, उहाँले गम्भीरताका साथ यो विषय उठाउनुभयो, हाम्रो संसदमा पनि उठाउनुभयो, संयुक्त राष्ट्रसङ्घका विभिन्न फोरमहरूमा, अन्तर्राष्ट्रिय फोरमहरूमा पनि उठाउनुभयो। हामीले अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइरहँदा जलवायु परिवर्तनका असरहरू, सगरमाथा क्षेत्रले हिमालले भोग्नु परेका असरहरूका बारेमा पुरा पृथ्वीले त्यसबाट खेप्नुपर्ने परिणाम, प्रतिफल, दुष्प्रभावका बारेमा हामीले चर्चा गरेका छौँ। त्यो दिशामा पनि नेपालले नेतृत्वदायी भूमिका निर्वाह गरेर हिमाल जोगाउनका लागि, जलवायु परिवर्तनका असरहरूलाई न्यून गर्नका लागि प्रतिबद्धताका साथ लाग्नुपर्नेछ। यसपटक नै हामीले एउटा महत्त्वपूर्ण कार्यक्रम अर्को पनि आयोजना गर्यौँ। हामी सगरमाथाको बेस क्याम्पमा पुगेर हाम्रो मन्त्रालय गृहमन्त्री पनि उपस्थित हुनुहुन्थ्यो, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री प्रतिनिधि सभाका सदस्य विश्वप्रकाश शर्मा आरोहणका निम्ति, प्रशिक्षणका निम्ति भनेर जानुभएको थियो। लगायत निजी क्षेत्रका साथीहरू, नेपाल पर्वतारोहण सङ्घ लगायत थुप्रै क्षेत्रका साथीहरू, पर्वतारोही साथीहरूसँग हामी बस्यौँ। अहिले 31औं पटक आरोहण गर्नुहुने कामरिता शेर्पा लगायत थुप्रै आरोहीहरूसँग हामी बस्यौँ। हामीले करिब करिब 1.5 घन्टा बेस क्याम्पमा बिताएर लामो अन्तर्क्रिया गऱ्यौँ। पर्वतारोहणमा रहनुभएका साथीहरूले भोग्नु परेका समस्याहरू के हुन्, पर्वतारोही स्वदेशीले भोग्नुपर्ने समस्या, विदेशीले भोग्नुपर्ने समस्या, विभिन्न अरू काममा रेस्क्यु लगायतका काममा रहनुभएका साथीहरू जो शेर्पाको नामले हामीले सिङ्गो सगरमाथामा संसारका मानिसहरूलाई पाइला टेक्नका लागि आफ्नो वीरता देखाएका छौँ, आफ्नो सुरता देखाएका छौँ, हाम्रो आफ्नो क्षमता देखाएका छौँ, हाम्रो आफ्नो शक्ति र सामर्थ्य देखाएका छौँ। उहाँहरूले भोग्नु परेका असरहरू के हुन् भन्ने सन्दर्भमा पनि हामीले चर्चा गऱ्यौँ। त्यो अन्तर्क्रियाबाट धेरै कुरा हामीले प्राप्त गरेका छौँ। त्यसपछि हामीले राष्ट्रिय पर्यटन संवादको आयोजना गऱ्यौँ। 3-4 घन्टासम्म प्रधानमन्त्री स्वयं उक्त संवादमा सहभागी हुनुभयो। हामीसँग जोडिएका मन्त्रालयहरू गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय, भौतिक मन्त्रालय, वन मन्त्रालय लगायत मन्त्रीहरू, सञ्चार मन्त्रालय मन्त्रीहरू, सचिवहरू, विभिन्न निकायका प्रमुखहरू, प्रतिनिधिहरूले हामीले एउटा बृहत संवाद गऱ्यौँ। संवादका माध्यमबाट एउटा कार्ययोजना हामीले प्रस्ताव गरेका थियौँ। त्यो कार्ययोजनामा थप सुझावहरू प्राप्त गर्ने काम हामीले गऱ्यौँ, जसले गर्दा अब हामी नीतिगत हिसाबले अन्तर्राष्ट्रिय सगरमाथा दिवसका अवसरमा यसको पूर्व सन्ध्या, यसको सेरोफेरोमा अब हामी एउटा डिपार्चर, एउटा प्रस्थान गरेर एउटा समसामयिक हिसाबले जे जे परिवर्तन गर्नुपर्ने हो, जे जे सुधार गर्नुपर्ने हो, त्यो बाटोमा दृढताका साथ अगाडि बढेका छौँ। अहिले मन्त्री परिषदमा पर्यटन नीति लगभग अन्तिम चरणमा पुगेको छ। पर्यटन नीतिका माध्यमबाट नेपालको पर्यटन क्षेत्रलाई कसरी अगाडि बढाउने, नीति कस्तो बनाउने भन्ने कुराको हामी निष्कर्षमा छौँ। त्यसैगरी राष्ट्रिय सभाको अब समितिमा, विधान समितिमा जाने गरी राष्ट्रिय सभामा सैद्धान्तिक छलफल भइसकेको छ पर्यटन ऐनका सन्दर्भमा। यो सबै विषयलाई जोडेर आगामी दिनमा नेपालको पर्यटन क्षेत्र, नेपालको पर्वतारोहणको क्षेत्र हामीले सगरमाथालाई सबैभन्दा माथि राखेर भूगोलले राखेको छ, हाम्रो भावनाले राखेको छ, हाम्रो आस्थाले, हाम्रो निष्ठाले राखेको छ, सबैभन्दा माथि राखेर संसारभरिको जलवायु परिवर्तन, पृथ्वीको जलवायु परिवर्तनको असरकोलाई न्यूनीकरण गर्ने सन्दर्भमा र नेपालको पर्यटन र पर्वतारोहण क्षेत्रलाई हामीले समृद्धि विकास गर्ने, यसको प्रवर्धन गर्ने, यसबाट नेपाल र नेपालीले लाभ लिने बाटोमा जाने थुप्रै साथीहरू, निजी क्षेत्रका साथीहरू धेरै ठुलो लगानी गर्नुभएको छ। यो क्षेत्रमा धेरै ठुलो उहाँहरूको लगानी भइसकेको छ, धेरै ठुलो अनुभव पनि छ, धेरै ठुलो योग्यता पनि प्राप्त गरिसक्नु भएको छ। नेपालका हिमालहरूलाई खुला गर्ने सन्दर्भमा पनि हामीले यसै वर्ष 57वटा हिमाललाई, नयाँ हिमाललाई आरोहणका निम्ति खुला गरेका छौँ। अब नेपालका सबै हिमालहरू खुला गर्ने, त्यसमा मानिसहरूलाई सहज ढङ्गले पुग्ने वातावरण बनाउने, त्यसमा नियमन पनि गर्ने, त्यसमा थुप्रै मान्छेहरूको स्वरोजगारीको स्थितिलाई वातावरण निर्माण गर्ने मात्रै होइन, देशको अर्थतन्त्रमा त्यसबाट टेवा पुर्याउने, संसारभरिका मानिसलाई हाम्रो हिमाल हेर्न आउनुहोस्, हाम्रो हिमालसँग लाभान्वित हुनुहोस्, हाम्रो हिमाल हेरेर नयाँ ऊर्जा र नयाँ शक्ति प्राप्त गर्नुहोस् भन्ने त्यो सन्देश संसारभरि फैलाउने गरी हामी अगाडि बढ्नेछौँ। यो अन्तर्राष्ट्रिय सगरमाथा दिवस जो 72औं वर्षमा हामी आयोजना गर्दैछौँ, मे 29 आजकै दिन तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले सगरमाथा आरोहण गरेको दिन र यसमा थुप्रै कीर्तिमानहरू कायम भएका छन्। पहिलो महिला आरोहीका रूपमा जापानको महिलाले आरोहण गर्नुभयो। नेपाली महिला पनि पासाङ लामु शेर्पाले पहिलो महिला आरोहीको रूपमा आरोहण गर्नुभयो। 31औं पटक अहिले सबैभन्दा धेरै कामरिता शेर्पा 31औं पटक सगरमाथा आरोहण गरिसक्नु भएको छ। यस्ता थुप्रै कीर्तिमानीहरू अक्सिजन बिना आरोहण गर्ने, 15 दिनमा 4 पटक आरोहण गर्ने लगायतका विभिन्न कीर्तिमानहरूका माध्यमबाट संसारभरि नेपाल चिनिएको छ, नेपाली चिनिएका छन्, आरोही चिनिएका छन्, शेर्पाहरू चिनिनु भएको छ। यो गौरव नेपालका लागि एउटा महान गौरव हो, ठुलो गौरव हो भन्ने म ठान्छु। र आज बिहानीमा हामीले ठमेल जहाँ पर्यटकहरूको बाहुल्यता हुने क्षेत्र हो, त्यो क्षेत्रमा बिहानै हामीले यो कार्यक्रमको प्रभात फेरी कार्यक्रमको आयोजना गऱ्यौँ। हामीले ठमेलबाट सुरु गरेर सगरमाथा दिवस हाम्रो आफ्नो सांस्कृतिक सम्पदा भएको हनुमान ढोकामा ल्याएर हामीले समापन गरेका छौँ। यसबाट पनि हामी नेपालको प्रकृति र संस्कृतिलाई जोड्न चाहन्छौँ। हामी नेपालको प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदालाई जोड्न चाहन्छौँ। यसलाई हामी प्रवर्धन र विकास गर्न चाहन्छौँ भन्ने कुराको एउटा सिम्बोलिक अर्थ पनि हो। त्यो हिसाबले पनि यो सार्थक भएको छ। यो दाग चोक आजैबाट खुलेको छ। त्यो हिसाबले पनि यो हाम्रो प्रभात फेरीको अन्तर्राष्ट्रिय सगरमाथा दिवस सार्थक भएको छ भन्ने ठान्छु म। आज साँझ हामीले समिटर समिटको आयोजना गरेका छौँ। त्यो कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यू प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। थुप्रै समिटर्सहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। यो कार्यक्रममा पनि सबैको सक्रिय सहभागिताको मैले अपेक्षा गर्न चाहन्छु। र यसपटक थुप्रै दिवसहरूको बीचमा गणतन्त्र दिवस, बजेट आउने दिनका बीचमा मे 29 परेको, त्यसका बावजुद पनि हामीले यो कार्यक्रमलाई समयलाई व्यवस्थापन गरेर यो कार्यक्रम आयोजना गऱ्यौँ। यहाँहरू उत्साहका साथ सहभागी हुनुभयो। यति बिहानीमा यति भव्य प्रभात फेरी कार्यक्रमको आयोजना भयो, त्यसका निम्ति तपाईँहरू योगदान गर्नुहुने, सहभागी हुनुहुने, उत्साहपूर्वक सहभागी हुनुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। मूल समारोह समितिमा रहनुभएका सबै साथीहरू, कार्यान्वयन समारोह समितिमा रहनुभएका सबै साथीहरू, मन्त्रालयका साथीहरू, मन्त्रालय अन्तर्गतका सबै निकायका साथीहरू, निजी क्षेत्रका साथीहरू, नेपाल पर्वतारोहण सङ्घ लगायत सबै सङ्घ संस्थाका साथीहरू, ठमेल पर्यटन परिषद लगायत सबै सङ्घ संस्थाका साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। पर्यटन प्रहरी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। ब्यान्ड बाजामा सहभागी हुनुहुने सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सगरमाथा आरोही सङ्घ लगायत सम्बद्ध सबै सङ्घ संस्था, व्यक्ति र सबै महानुभावहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम प्रभात फेरी कार्यक्रम यहीँ समापन भएको विनम्रताका साथ आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।